मतपत्र छपाईको सम्पूर्ण काम सकिएको निर्वाचन आयोगको भनाई। ढुवानीको काम पनि आजै सकिने दावी। स्थानीय तहको निर्वाचनको मिति नजिकिएसँगै दलहरूका चुनावी गतिविधि तीव्र। शीर्ष नेताहरू चुनावी प्रचारमा व्यस्त। प्रचारमा सरकारका मन्त्रीहरूको पनि सहभागिता। सत्ता गठबन्धनले काठमाडौँमा आज संयुक्त चुनावी सभा गर्दै भृकुटी मण्डपमा हुने सभालाई शीर्ष नेताहरूले सम्बोधन गर्ने। सत्ता गठबन्धनका लागि भरतपुर बन्यो प्रतिष्ठाको केन्द्र। रेणु दाहाललाई जिताउन शीर्ष नेताहरूको प्रयास तीव्र। स्वतन्त्र उम्मेद्वार पौडेललाई निष्क्रिय बनाउने प्रयास असफल। विपन्नका नाममा 1400 जनालाई 1.25 करोड बाँड्दै पोखरा महानगर। 9 महिनादेखि होल्डमा रहेको कार्यक्रम निर्वाचनको मुखमा सुरु। दार्चुलाको ब्यास गाउँपालिका स्थित तिङ्करका स्थानीयवासी भारतको अनुमति लिएर गाउँ पुगे। तिङ्करको छायालेखमा बस्दै आएको नेपाल प्रहरी भने अझै सदरमुकाम खलङ्गामै। सरकारले मतदान केन्द्र कायम गरिएका विद्यालयमा 3 दिन बिदा दिने। 28 गतेदेखि 30 गतेसम्म बिदा दिने सरकारको निर्णय। स्थानीय तहको निर्वाचनको दिन वैशाख 30 गते यातायात चलाउन नपाइने। पास लिएका सवारी साधन मात्र सञ्चालन गर्न दिइने। निर्वाचनमा सहभागी हुन काठमाडौँबाट घर फर्किनेको लर्को। उम्मेद्वारले प्रचार प्रसारमा प्रयोग गर्दा रुटमा चल्ने सवारीको संख्या घट्दै। स्थानीय निर्वाचन धाँधली रहित रूपमा सम्पन्न गर्ने गृहमन्त्री बालकृष्ण खाँडको प्रतिबद्धता। निर्वाचन शान्तिपूर्ण, स्वच्छ र निष्पक्ष हुनेमा ढुक्क रहन आग्रह। निर्वाचनमा खटिने कर्मचारीलाई फेरबदल नगर्न निर्वाचन आयोगको निर्देशन। अति जरुरी, मानवीय र संवेदनशील अवस्थामा बाहेक फेरबदल नहुने। वैशाख 30मा हुने स्थानीय तह निर्वाचनको 48 घण्टा अघिदेखि अन्तर्राष्ट्रिय सिमानाका बन्द गरिने। सिमानाका बन्द गर्न सरकारलाई निर्वाचन आयोगको पत्राचार। पुँजी वृद्धि गर्न हिमालयन र एभरेस्ट इन्सुरेन्स बीच मर्जरको सहमति। मर्जरपछि कम्पनीको चुक्ता पुँजी 2 अर्ब 42 करोड पुग्ने। सरकारले वृद्धि गरेको हवाई यात्रा सेवा शुल्क जेठ दोस्रो सातादेखि लागू हुने। अन्तर्राष्ट्रिय यात्रुले 3000 र आन्तरिक यात्रुले 500 रुपियाँ तिर्नुपर्ने। पाल्पाको तिनाउ गाउँपालिका स्थित सिद्धार्थ राजमार्गमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु, 2 घाइते। शिक्षक सेवा आयोगको परीक्षामा 34 कोटामा सबै फेल। परीक्षामा पास नभएपछि सबै शिक्षकको कोटा रित्तै। भोजपुरमा आगलागीमा परी 2.5 वर्षीय बालिकाको ज्यान गयो, आमा बुबा घाइते। आज पनि देशभर मध्यम वर्षा हुने, वर्षा आइतबारसम्म कायमै रहने। नेपाल र जिम्बाब्वे ए बीचको एक दिवसीय सिरिज सुरु। टस हारेको नेपालको कमजोर ब्याटिङ। 24औं राष्ट्रिय खुल्ला तथा उमेर समूहको पौडीमा नासिर हुसैनको राष्ट्रिय कीर्तिमान। पुरुष 200 मिटर फ्री स्टाइलमा निर्धारित दूरी 2 मिनट 0.92 सेकेन्डमा पूरा गर्दै शिरीष गुरुङको कीर्तिमान भङ्ग। युरोपा लिगको उपाधिका लागि रेन्जर्स र फ्र्याङ्कफुर्ट भिड्ने। आरबी लाइप्जिग र वेस्टह्याम सेमिफाइनलबाटै बाहिरिए। भारतमा कोभिड संक्रमणका कारण 47 लाखको मृत्यु भएको हुन सक्ने विश्व बैंक संगठनको नयाँ प्रतिवेदन। भारत सरकारले सार्वजनिक गरेको तथ्याङ्क सही नभएको डब्ल्युएचओको भनाई। राष्ट्रसङ्घका महासचिव गुटेरेसद्वारा रुस युक्रेन युद्ध अन्त्य गर्न सुरक्षा परिषदलाई आह्वान। असीमित आर्थिक र मानवीय क्षति रोक्न विश्व समुदायलाई एक हुनुपर्नेमा जोड। रुसद्वारा युक्रेनका 400 स्वास्थ्य संस्थामा क्षति। दैनिक औषधि सेवन गर्ने बिरामीको लागि औषधि अभाव, अपरेसन लगायत जटिल स्वास्थ्य सेवा रोकिन थालेको राष्ट्रपति जेलेन्स्कीको भनाई। इजरायलको इलाट सहरमा एक हतियारधारी समूहको आक्रमणमा परी 3 जनाको मृत्यु, 4 जना घाइते। नागरिकलाई घरभित्रै बस्न सुझाव।